Guys, welcome to my channel Ritu Ratna Shrestha. So guys, आज चाहिँ म स्विमिङ जान लागेको। फाइनली स्विमिङ। अनि हिजो चाहिँ हाम्रो लास्ट ड्युटी थियो कि as a second year nursing student। अनि ड्युटी चाहिँ सिद्धियो। अनि सो म्यामहरूले चाहिँ आज एक दिन लिभ दिने भनेर डिसाइड गर्नुभएको छ। अनि यहाँ आज एक दिनमा चाहिँ हामी स्विमिङ जान लागिरहेको छौँ, which is must needed यो काठमाडौँको गर्मीमा। यस्तो गर्मी छ, 30 डिग्री, 31 डिग्री हुन्छ कि दिउँसो। अनि सो हामी स्विमिङ जान लाग्छौँ। अनि अहिले चाहिँ मम्मी हुँदैन कि, 5-6 दिनको लागि बाहिर गाउँ जानुभएको छ। अनि बाबा चाहिँ अफिस जानु भइसक्यो। अनि मेरो बाबा कस्तो क्युट, खाना पकाएर जानुपर्छ। Thank God, मैले पकाउनु परेन। म त मलाई के खाने के खाने हुन्थ्यो कि। अब चाहिँ म रेडी हुन्छु। रेडी होइन, पछि म मुख धुन्छु। मैले मुख नि धोएर म भर्खरै उठेको, भर्खरै 10 बजे उठेको म। अनि अब म खाना खान्छु, अनि त्यसपछि रेडी हुन्छु। अनि रेडी भइसकेपछि म स्विमिङ कस्ट्युम किन्न जान्छु। मेरो स्विमिङ कस्ट्युम छैन कि। अनि स्विमिङ कस्ट्युम किन्न जान्छु, अनि उहीँबाट स्विमिङ जान्छु, अनि घर आउँछु। यो चाहिँ ह्याङ आउट टाइपको भ्लग हो, स्विमिङ भ्लग होइन। So hope you guys like it. ल, लास्टसम्म हेरिदिनु होला। यदि नमन परेमा स्किप स्किप नै गर्दै हेरिदिनु होला है। So yeah guys, फर्स्टमा चाहिँ let's feed my dog होइन। 10 बजिसक्यो। यो मसँग रिसाइसक्यो, यसले मैले खाना नदियो भनेर। सो यसलाई सुरुमा खुवाऊँ। Good girl. डब्बा खोल्ने बित्तिकै यो ह्याप्पी हो कि। यसको यहाँ फेभरेट छ भने ऊ ऊ ऊ खाने कि खाने, मेरो पुन्टुले खाने। एकछिन ढुक्क खुसी हुन्छ कि यो डब्बा देखिने बित्तिकै। ल खाने। सो गाइस, म यो माइक्रोवेभ गर्छु एकछिन। माइक्रोवेभ हेर्न यो, हेर हेर, हुँदैछ कि यी हुँदैछ। हेर्न यता हुँदैछ। सो गाइज, मैले मेरो लागि खाना हालेँ। अनि खाना is to simple होइन, त्यही दाल भात र साग। किनकि अफिस जान लेट भयो होला सायद, तर यति बनाएँ नि ठिक छ। म यति खाएर जान्छु। हुन त अब स्विमिङ गरेपछि खान्छु, तर म त्यस्तो भोक नि लागेन। सो या गाइज, म चाहिँ ट्याबमा खाना के ट्याबमा केही तारक मेहता, अभियसली तारक मेहता हेर्दै इन्जोय गर्दै खान्छु। गाइज, सो गाइज, अहिले चाहिँ म होमलेस देखिरहेको छु। लुक गाइज, मैले यो कति ब्यागी टी सर्ट लगाएको छु होइन, यो पनि मेरो मम्मीको हो। अनि सो अब चाहिँ मेरो क्यामेरा एङ्गल नै राम्रो छैन, प्लिज don't जज इट होइन। यस्तै हो, मसँग ट्राइपोड छैन। अब म ट्राइपोड चाहिँ किन्ने सोचिरहेको छु। अब चाहिँ म चेन्ज हुन्छु। अहिले चाहिँ म एकदमै एकदमै नराम्रो लेभलको, एकदमै पिकमा छु होइन। म यस्तो नराम्रो देखिरहेको छु अहिले। सो अलिकति राम्रो भएर आउँछु र म मेकअप चाहिँ गर्दिनँ होला, किनकि अभियसली स्विमिङ जान लाग्छ, so makeup is no need। र अब चाहिँ म रेडी भएर आउँछु। ल, एकैचोटि म रेडी नै हुन्छु, ड्रेस चाहिँ लाउँछु, अनि भेट्छु तपाईँहरू गाइससँग। Bye. Transition, one, two, three. So guys, I'm ready. केही नै, सिम्पल फिट छ। यो चाहिँ रकी प्यान्ट हो, अनि मैले चाहिँ क्रक्ससँग पेयर गरेको छु। त्यही हो। अनि simple makeup, bracelet, necklace, all done। अब चाहिँ म स्विमिङ कस्ट्युम किन्न जान्छु स्विमिङ जानुभन्दा अगाडि। अनि म फर्स्ट टाइम एक्लै केही किन्न लागिरहेको छु। अनि मलाई थाहा छैन, मलाई चुज गर्न यति गाह्रो हुन्छ कि। मम्मी, अरू बेला चाहिँ मम्मीसँग जान्थेँ र बाबासँग जान्थेँ। अब आज चाहिँ एक्लै जान लाग्छु। होप मैले राम्ररी बार्गेनिङ गर्न सकोस्। मलाई बार्गेनिङ गर्न डर लाग्छ कि। मेन त मेरो मम्मी बाबा यति धेरै घटाइदिन्छ है, म त 50 रुपियाँ 100 रुपियाँ घटाइदिन्छु है, मम्मीहरू त 500 600 घटाइदिन्छ। सो म पनि आज त्यस्तै गर्ने सोचिरहेको छु होइन। अब होप के हुन्छ हेरौँ। सो या गाइज, अब म जान लाग्यो। बाई। मैले चाहिँ स्विमिङ कस्ट्युम कहीँ पनि पाइरहेको छैन, त्यही भएर म यत्तिकै हिँडिरहेको छु। होप कतै पाओस्। मैले स्विमिङ कस्ट्युम लिएँ। अनि बार्गेनिङ चाहिँ धेरै गर्न सकिनँ होइन। मैले 1400मा लिएँ वान पिसवाला स्विमिङ कस्ट्युम। गाइज, म चाहिँ रेडी भएँ। यो चाहिँ मेरो स्विमिङ कस्ट्युम। गाइज, अनि उनीहरू चाहिँ रेडी हुँदैछ। ऊ टोइलेटबाट हाई हाई भन्दैछ है। सो या गाइज, सेल्फी हुँदैछ, मिरर सेल्फी। अनि उनीहरू चाहिँ सावर लिइरह। Yup guys, सुनेको body is looking like a T. हामी खेल्ने पुल चाहिँ यो हो। सो यहाँ मोबाइल लान चाहिँ खै के गर्छु, सो हेरौँला। चाहिँ फोटो सेसन हुँदैछ। अनि हामी चाहिँ पुलमा छौँ, 3 फिटमा छौँ है गाइस, 3 फिटमा। अनि यिनीहरूकोमा फोटो खिचिरहेको छु। टाढो। गाइस, हामी चाहिँ स्विमिङ गरेर रेडी भइसक्यौँ। अब चाहिँ हामी ठेलामा गएर मोमोहरू खान्छौँ। अनि कस्तो ट्यानिङ भएको छ, my God, खुट्टा झन् पुरै ट्यानिङ भएको छ। त्यसले चाहिँ हामीलाई कुरिरहेको छ। सो अब हामी चाहिँ मोमोहरू खान जान्छौँ, खाजा, अनि त्यसपछि घर जाने। लु एक भ्लग गर, तिमीहरूलाई म मेरो क्यामेरा दिन्छु, भ्लग गर त। मेरो कानमा पानी छिरेर गज्याङ गज्याङ आवाज आइरह भने। लिउ लिसा समाउ।
के?
तिमीलाई म भ्लग गर्ने उ दिइरहेको छु।
पैसा गर, म यस्तो जान आउँछ।
ल।
आऊ रुक्मणी।
ए, बोल बोल।
हँ?
हेलमेट।
के?
हेलमेट त उतै छ नि। ल कन्टिन्यू, त्यस्तो यार, त्यस्तो होइन यस्तो। ला मैले हेलमेट ल्याउन बिर्सेँ, म हेलमेट लिएर आउँछु त्यहाँदेखि। गाइज, अब चाहिँ हामी जान्छौँ ठेलामा खान। यो चाहिँ टिकिङ गरिरहेको छ इन्डिकेटर, किनभने जाँदैछ। कस्तो थाक्यो कि लास्टै थाक्यो। ल बस लि, अब त भ्लग गर एकछिन समा। अलिक छेउबाटै समा है, तिमी हातले ढाक्छस्। ध्यान दे। ल ल ल। यसले थाहा छ आज गाइस 3 फिटमा बसेर स्विमिङ हाने हो नि। 3 फिटबाट उत्रे जाऊ त मरि जाऊ म। 3 फिटको 3 फिटमै हो।
ल ल ल ल, बाई बाई बाई, पछि।
ए, यसलाई डर ला। ओइ त्यहाँबाट जाने? ए त्यहीबाट त हो नि। बोल बोल रुक्मणी, केही बोल। सो गाइस, रुक्मणी चाहिँ अर्कोचोटि आउँदा 4 फिटमा स्विमिङ गर्छ भने
भनेको त छैन है मैले।
आज रुक्मणी 5'2 भएर 3 फिटमा स्विमिङ गरिरहेको छ। रुक्मणीको थाइसम्म पनि आउँदैन पानी। ओके गाइस, अब ठेलामा गएर भेटौँ, बाई। गाइस, हामी चाहिँ ठेला आयौँ होइन।
होइन, अहिले भ्लग।
यसलाई के भन्छ? ठेला त होइन, ठेलै भनौँ न, ठेला। यो चाहिँ यता चाहिँ तरकारी बजार छ, अनि यता चाहिँ खाने ठाउँ रहेछ, अनि यहाँ चाहिँ मिठो पाउँछ अरे। सो हामी आयौँ मेरो ग्याङसित। ग्याङ भन्दा चाहिँ त्यो केटा त्यसो सुनेको है कस्तो। त्यही भएर हामी केटी हो, त्यही भएर हाम्रो मेरो गाइजहरू पनि आएँ। सो या गाइज, अब हामी खान्छौँ। यसलाई मेरो फोन चाहिरहेको छ, म यसलाई मेरो फोन दिन्छु त फोटो खिच्न मागिरहेँ।
होइन, हेर्न लागेको भ्लग।
के गर्न? यसले मेरो भ्लग हेर्ने अहिले, भ्लग हेर्ने अहिले पछि हेर्न, म एडिट गरेपछि हालिहाल्छु त।
तैँले के के हाल्छेस्?
सब हालिदिने, सब सब। सो यहाँ कानमा पानी छिरेर हैरान भइसक्यो क्या म यहाँ।
कुन चाहिँ भ्लग आयो त मेरो अघि नै।
लि भ्लग गर। मलाई त झ्याउ लाग्यो कि मलाई के बोलौँ के बोलौँ हुन्छ है।
बाई। मोमो आइसक्यो होइन, हामी चाहिँ ठेलामा त्यही अघि नै ऋतुले भने जस्तो हामी ठेलामा मोमो खान आएको, हाम्रो मोमो आइसकेको छ। हाम्रो मोमो
मोमो चाहिँ मिठो जुसी छ अरे।
जुसी जुसी छ भन्दैछ, दामी छ।
यम्मी,
मैले चाहिँ खाएको छैन, खान्छु म।
मिठो छ गाइस।
तातो रहेछ, खाने बेच्छ सबैजना। ल बाई बाई।
खाना सबै आयो, अब हामी खान्छौँ।
ओ त्यो पिरो पनि ल्याउ न थोरै।
ओइ त्यो पिरो ल्यान।
ओ यहाँनिर कस्तो ठिक छ क्या यो चाहिँ
त्यही के यो चाहिँ अलिक पाकेको छ, त्यो चाहिँ ठिक्क छ होइन।
झोना किन त्यो सँगसँगै खाने हो?
त्यही फेरि बनाउने मान्छे चाहिँ सुन्ला। हामीले चाहिँ कुल्फी किन्यौँ चारवटा। आया, मेरो यो हेर्न सुनेरी कानमा पानी छिरेर हैरान भइसक्यो कि।
अब त्यो एक्सर्साइज गर्ने भयो।
एक्सर्साइज वा, अब यसको लागि के एक्सर्साइज हुन्छ?
अब हामी स्कुटीमा चाहिँ कसरी खाँदै हिँड्ने है?
उठ त्यही त अब फेरि उता जाने नि, एकछिन लिसाकोमा बस् न त नि।
होइन, जान्छु म अहिले, ढिला हुन्छ।
यिनीहरू यहाँ छ लि।
चक्लेट फ्लेभर हो।
खै अब यार एकछिन यसकोमा बसेर हाम्रो स्टोरी डिसाइड हान्नुपर्छ।
वाउ।
अनि घर, यो चाहिँ घर जान्छ होइन, यही खाएर बस सिधाएर जाने घर हुन्छ।
म चाहिँ घर जान्छु गाइस।
ल
ल त त्यसरी कसरी चलाउनु?
इयर ड्रप प्लिज।
भएन।
झ्याउ लाग्यो गाइस।
अन गरेको
एक्सेप्ट। ल, झ्याउ लाग्यो गाइस।
म चाहिँ घर आएर फ्रेस भएँ, सावरहरू लिएँ। अब चाहिँ म फेस प्याक लगाउँछु। कस्तो स्किन पुरै ट्यान भयो कि स्विमिङ गरेर। अब चाहिँ म होममेड फेस मास्क लगाउँछु। यप गाइस, अब चाहिँ म लोसनहरू पनि लाउनु छ भरिमा। ओ, कस्तो मलाई स्विमिङ जान यही भएर मन पर्दैन कि कस्तो ट्यानिङ हुन्छ मुख। मेरो मुख पुरै ट्यानिङ भएको छ। अब म मेरो त्यो एउटा फेस प्याक लाउँछु नि, त्यसले चमत्कार गर्छ मेरो मुखलाई। सो या गाइस, म चाहिँ नुहाएर भर्खरै आएँ। अनि परी चाहिँ त्यहाँ के हो, डिब्बाहाङ खेलिरहेछ। अनि मैले चाहिँ फेस प्याक लगाइनँ, मलाई झ्याउ लाग्यो। अनि अहिले चाहिँ काठमाडौँको भ्यू यस्तो छ, प्रिटी। परी, हेर न, यो यस्तै गर्छ कि यसले खेलौँ भनेछ, तर म खेल्दिनँ, म थाकेको छु। गाइस, मैले चाहिँ आज फेस प्याक लगाइनँ, भोलि लाउँछु, झ्याउ लाग्यो कि मलाई त। सो गाइज, यो भ्लग चाहिँ यति नै हो। हजुरहरूलाई मन पऱ्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Thanks for watching, bye.